यो खासमा हामी लभको पर्पजै भएन के। उहाँले सोमा जस्तो जस्तो देखाइरहनु भएको छ, रियलमा पनि लगभग उहाँको सबै मिल्छ। माघी विवाह चाहिँ गरेनौँ हामी, भागेरै हो।
भागेरै हो।
हजुर, यो खासमा यो भागौँ भन्ने कुरो पनि भएन के।
कसले भागौँ भन?
हाम्रो यस्तो अब लभ भन्दा पनि खासै त्यो माया प्रेम ए हो त बिना म मर्छ, हामी भोलि गर्नुपर्छ बाचा कसम त्यस्तो केही पनि भएन। साथी साथी भयो, तर त्यस्तो हामी डेटिङ चाहिँ खासै भएन है, डेटिङ भन्छ होइन। त्यो ठेगाना मैले पठाएको थियो रेडियो मान्डवीमा, मान्डवीले प्रसार गरिदियो। त्यसपछि त्यो ठेगाना चाहिँ मेरो श्रीमानको साथी विष्णु सन्यासले टिप्नु भएछ
नेटवर्किङ भएछ धेरै होइन?
एकदम। अनि त्यो टिपेको चाहिँ मेरो श्रीमानले पाउनु भएको छ। अनि श्रीमानले चाहिँ मलाई चिठी पठाउनु भयो। अनि त्यो त्यसरी नै हाम्रो सम्बन्ध भयो। अहिले त अब यो छिमेकी जताकतै बाहिर निस्क्यो त दुम्सीको बुढी, दुम्सीबाटै अहिले झन् चर्चित भएको छ। दुम्सीको बुढी दुम्सी भन्नुहुन्छ मलाई।
दुम्सी
त्यो झगडा त भइहाल्छ, तर रिसाउने चाहिँ श्रीमती नै हुन्छ होइन, जो कोहीको पनि श्रीमती हुन्छ जस्तो लाग्छ मलाई।
श्रीमती नि हो, अलिक धेरै टान्ने।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुटिका। आज पनि हामी पछिल्लो समय नेपालको पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा फाइनलिस्ट हुनुभएको खबपु खड्कबहादुर पुन मगरको वाइफ हामीसँग हुनुहुन्छ। उहाँको नाम दिलमाया पुन मगर हुनुहुन्छ। उहाँसँग छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ उहाँको श्रीमानको बारेमा, उहाँको भनौँ न के भइरहेछ अहिले, उहाँको कसरी चलिरहेको छ जिन्दगीहरू, यो सम्पूर्ण कुराहरू हामी यो भिडियोमा यहाँलाई देखाउनेछौँ। अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला भन्दै आउन सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्छु। दिलमाया भाउजू नै भने मैले पनि, तपाईँलाई पनि स्वागत छ।
हजुर हजुर, धन्यवाद। हजुर, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? आज अलिक घाम कडा लागिरहेछ, घाम तापेर बसिराख्नु भएको छ है।
हजुर हजुर, एकदम।
अब कस्तो लागिरहेछ तपाईँलाई जुन श्रीमानले अहिले पछिल्लो समय यति राम्रो प्रगति गरिराख्नु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब मलाई त एकदम खुसी लागिरहेछ नि, आफ्नो श्रीमानले एउटा स्थान हासिल गरिरहनु भएको छ, आफ्नो पाइला अगाडि बढाइरहनु भएको छ। यो अवसरमा त खुसी लाग्छ नि, एकदम खुसी लागिरहेछ।
अब खबपुको श्रीमती हुनुहुन्छ तपाईँ, कति वर्ष भयो तपाईँहरूको विवाह गरेको?
हजुर, हाम्रो विवाह भएको अहिले 5 वर्ष भइसक्यो।
लभ म्यारिज नै हो है?
हजुर, लभ म्यारेज एकदम एकदम।
भिडियोमा आइसकेको छ अरू इन्टरभ्यूहरूमा पनि, लभ म्यारिज नै हो होइन?
हजुर हजुर,
कति वर्ष लभ पऱ्यो तपाईँहरूको, अथवा कति वर्ष कति महिना लभ परेपछि चाहिँ तपाईँहरूले विवाह गर्नुभयो?
यो वर्ष र महिना त गर्नै पर्छ, त्यति भएन।
यसो अनुमान गर्दाखेरि कति जति चल्यो होला?
हामी चाहिँ साथीको सम्बन्ध चाहिँ 66-67 सालदेखि हो हामी साथीको सम्बन्धमा गाँसिएको। हामी विवाह गरेको चाहिँ 72 सालमा।
72 सालमा भनेपछि अब त्यो ट्याक्कै यति समय चाहिँ लभ पऱ्यो भन्ने चाहिँ अनुमान गर्न सकिएन होइन?
हजुर, सकिएन।
सुरुमा कसले प्रपोज, तपाईँले नै? अहिले त हुन त लेडिजहरूले पनि प्रपोज गर्ने चलन छ, जमाना छ होइन, प्रपोज चाहिँ कसले गर्यो होला?
हजुर, यो खासमा हामी लभको पर्पजै भएन के।
अनि कसरी विवाहमा अब कसरी अगाडि बढ्नुभयो त्यो सम्बन्ध?
खासमा यो पर्पज चाहिँ भएन हाम्रो, न श्रीमानको पर्पज भयो न श्रीमतीको पर्पज भयो। हामी चाहिँ एक साथी साथी भएको कारणले, असल साथी साथी भएको कारणले अब त्यही साथी साथीको कुरामै भयो कि कतै भन्ने त्यो मात्र हो, तर खासमा हाम्रो थाहै भएन।
कुरो कहाँबाट चिप्ल्यो थाहा भएन होइन? अब त्यो जुन तपाईँले अब श्रीमानलाई हेर्ने हो भने होइन, खबपुलाई हेर्ने हो भने हामीले त अनस्क्रिन हेर्ने हो भने अलिक कम बोल्नुहुन्छ होइन, थोरै बोल्नुहुन्छ, तर एकदमै के भन्ने मान्छेलाई हँसाउने तरिकाले बोल्ने हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, एकदम।
कुरो चाहिँ कहाँबाट चाहिँ आयो त? तपाईँले नै निकाल्नुभयो प्रसङ्ग, अथवा अब यो तपाईँहरूले लभ म्यारिज पछाडि मागी विवाह गर्नुभयो कि भागी विवाह गर्नुभयो?
माघी विवाह चाहिँ गरेनौँ हामी, भागेरै हो।
भागेरै हो।
हजुर, यो खासमा यो भागौँ भन्ने कुरो पनि भएन के।
कसले भागौँ भन? होइन, हुन्छ नि त अब ल अब हामी भनेर हुन्छ नि त, विवाह गर्नुभन्दा अगाडि त प्लान त हुन्छ।
खासमा यस्तो हो, हामी विवाह गर्छौँ भनेर त्यो त्यति बेला जुडेको थिएन समय। के थियो भने अब साथी साथीमा हामी सधैँ अब भेट भइरहन्थ्यो। मेरो बहिनीको घर पनि त्यतै थियो, विवाह भएको उतै थियो, रोल्पामै थियो। बहिनीको घर जाने क्रममा चाहिँ हामी साथी साथीको भेट भएको थियो।
भेट चाहिँ कसरी भयो? तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, रेडियो मार्फत भन्नुभएको थियो होइन, कसरी भेट भयो त?
हो हो हो।
त्यसमा चाहिँ रेडियोबाट कसरी कनेक्ट हुनुभयो?
रेडियोमा चाहिँ यस्तो थियो, प्युठानको मान्डवी एफएमबाट साइनो कार्यक्रम प्रसारण हुन्थ्यो। त्यसमा चाहिँ अब ठेगाना पठाउन मिल्थ्यो। त्यो ठेगाना मैले पठाएको थियो रेडियो मान्डवीमा, मान्डवीले प्रसार गरिदियो। त्यसपछि त्यो ठेगाना चाहिँ मेरो श्रीमानको साथी विष्णु सन्यासले टिप्नु भएछ।
नेटवर्किङ भएछ धेरै होइन?
एकदम। अनि त्यो टिपेको चाहिँ मेरो श्रीमानले पाउनु भएको छ। अनि श्रीमानले चाहिँ मलाई चिठी पठाउनु भयो। अनि त्यो त्यसरी नै हाम्रो सम्बन्ध भएको।
ए त्यतिखेर फोनभन्दा पनि चिठी मार्फत भयो होइन?
एकदम एकदम एकदम
भनेपछि तपाईँहरूको सम्बन्ध त रेडियोले जुराइदिएको रहेछ हो।
एकदम त्यही रेडियोले नै हो हाम्रो सम्बन्ध जुडाइदिएको।
मैले अघि तपाईँलाई सोध्दै थिएँ तर तपाईँले भन्नु भएन होइन, भागौँ भनेर चाहिँ कसले भन्यो?
हजुर। ए यो भागौँ भन्ने खासमा हामी भागौँ भन्ने विवाहको लागि भागेकै होइन कि। मेरो बहिनीको पनि उहीँ रोल्पामै विवाह भएको थियो। बहिनीको घरमा जाने क्रममा चाहिँ मेरो श्रीमानसँग भेट भएको थियो। अनि हाम्रो पहिलो भेट त प्युठानमै भएको थियो।
पहिलो भेट कहाँ भयो? प्युठानमा भयो है।
हजुर हजुर,
कसरी सम्भव भयो त भेट्ने? अब त्यतिखेर त चिठी पनि अब पठाएको होइन, महिना दिनमा मात्रै पुग्दिने हुन्थ्यो होइन।
एकदम एकदम।
त्यतिखेर तपाईँले भनेअनुसार कति सालमा भन्नुभयो सुरु भएको? 66 कति?
हाम्रो 66।
66।
हजुर,
त्यतिखेर त लगभग टेलिफोनको पनि सुविधा कमै थियो, कसरी सम्भव भयो?
एकदम एकदम। खासमा हाम्रो त्यतिखेर नै हाम्रो भेट भएन। हाम्रो चाहिँ अलिकति 2-4 वर्षपछि चाहिँ भयो होला। हाम्रो 3 वर्ष 4 वर्षपछि नै भएको थियो। त्यति बेला चाहिँ अलिकति फोन आइसकेको थियो हाम्रो भेट हुने क्रममा। त्यति बेला चाहिँ उहाँले चाहिँ रोल्पा एफएमबाट उहाँले खाम कार्यक्रम चलाउनु हुँदो रहेछ।
ओ खबरपु पनि एफएममा काम गर्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर। अनि खाम,
भनेपछि त तपाईँको सम्बन्ध एफएमले जुराइदियो, पछि एफएममै उहाँले पनि काम पाउनु भयो है।
हजुर हजुर। अनि त्यस क्रममा उहाँको कार्यक्रम चाहिँ प्युठानमा पनि प्रसारण हुँदो रहेछ। अनि प्युठान एफएममा उहाँले अब चेकिङको रूपमा आफ्नो कार्यक्रमलाई चेकिङ गर्ने क्रममा प्युठान आउँदाखेरि चाहिँ उहाँले त्यो एफएम नदेखेको, मैले चाहिँ देखेको त्यो एफएम। अनि त्यस्तै क्रममा चाहिँ हाम्रो त्यही प्युठान भेट भएको।
भनेपछि एफएममा भेट भयो।
हजुर।
भनेपछि रमाइलो, त्यतिखेरको क्षण सम्झिँदा चाहिँ कस्तो लाग्छ?
अहिले र त्यो पहिलेको त त्यति बेलाकै रमाइलो लाग्छ।
रमाइलो लाग्छ। त्यो भइसकेपछि है तपाईँहरूको जब लभ पर्यो होइन, लभ परिसकेपछि चाहिँ घुम्न कतिको जानुहुन्थ्यो?
हाम्रो यस्तो अब लभ भन्दा पनि खासै त्यो माया प्रेम ए हो त बिना म मर्छु, हामी भोलि गर्नुपर्छ बाचा कसम, त्यस्तो केही पनि भएन। साथी साथी भयो, तर त्यस्तो हामी डेटिङ चाहिँ खासै भएन है। डेटिङ भन्छ होइन।
अहिलेको ल्याङ्ग्वेज डेटिङ होइन, डेटिङ भएन होइन, भेट मात्रै भयो, डेटिङ बसिएन।
हजुर। त्यस्तो डेटिङ सेटिङ चाहिँ हाम्रो भएन। अब जस्तै गिफ्टको रूपमा मैले उहाँलाई साथीको रूपमा एउटा नक्सा मात्र दिएको थिएँ, त्यही हो मेरो गिफ्ट।
कस्तो कस्तो खालको नक्सा दिनुभएको थियो?
नेपालको नक्सा जस्तो काठले बनाएको हुन्छ
नेपालको नक्सा। उहाँले चाहिँ के दिनुभएको थियो?
त्यो दिएको थिएँ। उहाँले चाहिँ मलाई एउटा घडी दिनुभएको थियो। हाम्रो चाहिँ अनौठो अनौठो थियो कि गिफ्ट पनि। उहाँले मलाई घडी समय हेर्ने घडी दिनुभएको थियो, मैले चाहिँ उहाँलाई नेपालको अल जिल्ला हेर्ने चाहिँ नक्सा दिएको थिएँ।
ल तपाईँले यो नक्साभरि चाहिँ तपाईँले घुम्नै पर्छ भनेर दिनुभएको थियो क्या?
अब त्यति बेला त्यस्तै होला।
त्यतिखेर चाहिँ उहाँले कमेडी गर्न थाल्नुभएको थियो कि थिएन?
उहाँको कमेडी त सानैदेखि नै सुरु भएको हो, किनभने उहाँ जब स्कुल लेभल सुरु भयो त्यतिबाट नै उहाँको कमेडी सुरु भएको।
खड्गबहादुर पुन मगरले तपाईँलाई आजसम्म बिहे गरिसकेपछि पनि होइन हुन्छ नि लभ you भन्नुभएको छ कि छैन उहाँले?
अब भन्नु त भएको छ होला,
तर मैले सुनिनँ।
सुन्न नि सुनेको छु होला, तर कतिखेर भन्यो यादै छैन।
ल ठिक छ। अलिकति तपाईँको के पनि भइरहेछ भने हामीले सुनेअनुसार तपाईँको दिलमाया पुन मगरै हुनुहुन्छ तपाईँ पनि होइन, उहाँ पनि पुन मगर, यो कसरी सम्भव भयो?
हजुर हजुर हजुर। हो। यो चाहिँ यस्तो हाम्रो पुनभित्र पनि गोत्र फरक हुन्छ। अब हाम्रो एउटै पुन भयो चाहिँ विवाह गर्न मिल्दैन, तर फरक फरक पुन भयो भने त्यसमा मिल्छ। त्यही भएर हामी चाहिँ फरक गोत्रको।
फरक फरक गोत्र भएकोले यो सम्भव भयो।
हजुर हजुर हजुर, एकदम। मेरो
सुरुमा झट्ट पुन पुन भन्दाखेरि त झस्का त लागेको थियो होला है।
मलाई चाहिँ लागेको थियो, तर मैले चाहिँ ख्याल गरेको थिइनँ, हुन्छ हुँदैन भने त्यो मलाई पनि थाहा थिएन। तर मेरो श्रीमानले चाहिँ केलाउनु भएको रहेछ कि।
हो, ए उहाँले चाहिँ तयारी गरिसकेर मात्रै अगाडि बढ्नु भयो होइन, मिल्छ मिल्दैन।
उहाँले चाहिँ त्यो एकदम उहाँले चाहिँ सोध्नु भएको रहेछ, मलाई पनि सोध्नु भएको थियो, तिमी चाहिँ के पुन हो भनेर सोध्नु भएको थियो। म चाहिँ यस्तो पुन हो भनेर भनिदिएँ। बैजली पुन हो खासमा म बैजली पुन भएँ, उहाँ चाहिँ उलुङ्गे पुन हुनुहुन्छ। अनि म चाहिँ बैजली पुन हो भने अनि उहाँले चाहिँ त्यो कुराहरू केलाउनु भएको रहेछ।
बिहे गरिसकेपछि रोल्पा कति बस्नुभयो?
म रोल्पा बिहे गरेपछि 3 वर्ष बसेँ।
कस्तो लाग्यो त तपाईँ अब अलिक तपाईँ कहाँबाट भन्नुभयो यता?
म अर्घाखाँची।
अर्घाखाँचीबाट।
हजुर
रोल्पा त निकै टाढा पनि भयो होइन?
हजुर हजुर।
कस्तो लाग्यो त तपाईँलाई?
हाम्रो अर्घाखाँची र रोल्पामा धेरै फरक छ, किनभने हाम्रो अर्घाखाँची अलिकति आधुनिकताले छोएको छ, तर रोल्पामा चाहिँ त्यति साह्रो छोएको छैन। उहाँ चाहिँ अब गाउँघरमा पहिरन पनि उही आफ्नै कल्चरको गर्नुहुन्छ, भाषा पनि आफ्नै भाषा बोल्नुहुन्छ, खाम भाषा बोल्नुहुन्छ। घरहरू पनि त्यही पुरानै डिजाइनहरूको नै छ घर, जस्तै गाई बस्तु चराउने सबै बान्ने सबै पुरानै चलन छ। हाम्रो अर्घाखाँचीमा चाहिँ अलिकति आधुनिकले छोएर होला, अब गाईलाई बाख्रालाई छुट्टै छ, मान्छेको छुट्टै छ। हाम्रो पहिरन अब अहिले जस्तै सहर बजारमा जस्तो लगाउँछ त्यस्तै त्यस्तै लाउने चलन छ, त्यसमा चाहिँ फरक छ। सुरुमा चाहिँ अब अलिकति गाह्रै भएको थियो मलाई।
काठमाडौँ छिर्नु भएको चाहिँ कति भयो?
काठमाडौँ छिरेको अब 3 वर्ष भयो।
3 वर्ष। तपाईँ पहिले आउनुभयो वा उहाँ पहिले आइसकेपछि चाहिँ फ्यामिलीलाई पनि ल्याउनु भएको हो?
हजुर, श्रीमान पहिले आउनुभयो, त्यसपछि म आएको।
अब हामी अलिकति कमेडी च्याम्पियनतर्फ छिरौँ।
हजुर हजुर
उहाँले कमेडी च्याम्पियनमा आइसकेपछि होइन, उहाँलाई अहिले धेरै सर्वाधिक रुचाइएको कमेडियन मध्येको एक पर्नुहुन्छ, फाइनलिस्ट हुनुहुन्छ कमेडी च्याम्पियनको।
हजुर हजुर।
कमेडी च्याम्पियनमा आइसकेपछि तपाईँहरूमा के परिवर्तन आयो?
परिवर्तन त अलिकति मान सम्मान चाहिँ यो परिवर्तनै भएको भन्छु म, किनभने अब पहिला अलिकति कसैले चिन्नुहुन्न थियो, अहिले त अब बाटोघाटो हिँड्दा पनि फल्नाको श्रीमती छोरी भन्ने धेरै कुरा हुन्छ, प्रश्न हुन्छ।
श्रीमती?
त्यसो भन्दाखेरि अलिकति परिवर्तन त छ, अहिले परिवर्तन भएकै छ।
अब खड्गबहादुर पुन मगरलाई अर्को नाम पनि दिनुभएको छ, आफैले सम्भवतः उहाँ आफैले क्रिएट गर्नुभएको होला, दुम्सी।
हजुर।
तपाईँ चाहिँ कतिको दुम्सी भनेर बोलाउनुहुन्छ?
अहिले त अब यो छिमेकी जता कतै बाहिर निस्क्यो त दुम्सीको बुढी, दुम्सीबाटै अहिले झन् चर्चित भएको छ।
दुम्सी।
दुम्सीको बुढी दुम्सिनी भन्नुहुन्छ मलाई।
दुम्सिनी नै भन्नुहुन्छ। कस्तो लाग्छ दुम्सिनी भन्दा चाहिँ?
रमाइलो लाग्छ नि एउटा।
बुढाले नामै बिगारिदियो मेरो भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो हुँदैन, सबैले रिसले राखिदिएको नाम होइन नि, मायाले राखिदिएको नाम हो।
मायाले हो
मायाले राखिदिएको नाम त एकदम आफूलाई एकदम सन्तोकजनक लाग्छ।
भनेपछि सन्तुष्टि नै हुनुहुन्छ।
एकदम।
कमेडी च्याम्पियनबाट आउट हुनुभयो, त्यति बेला चाहिँ कस्तो लागेको थियो तपाईँलाई?
हजुर। त्यति बेला खासमा यो कमेडी च्याम्पियनमा चाहिँ उहाँ चाहिँ आफ्नो साथीको माध्यमबाट जानुभएको थियो। खासमा अब कस्तो छ यसको नियम केही पनि थाहा थिएन सुरुमा। म जित्नै पर्छ भनेर उहाँ जानुभएको नि थिएन, अलिकति भाग लियौँ कस्तो के तरिका पनि बुझ्नु पर्यो भन्ने हिसाबले जानुभएको थियो। टप 24बाट उहाँ आउट हुनुभयो, तर त्यसमा त्यस्तो दुखेसो केही पनि थिएन।
थिएन, जे छ त्यही छ। फेरि वाइल्ड कार्ड एन्ट्रीबाट उहाँलाई एन्ट्री गराइयो।
एकदम। हजुर हजुर।
ल अब खड्गबहादुर पुनलाई फेरि पनि कमेडी च्याम्पियनले बोलायो भन्दाखेरिको खुसी पनि त बेग्लै थियो होला नि त, होइन?
एकदम। अब त्यो खासमा त्यो वाइल्ड कार्ड चाहिँ हामीलाई थाहा थिएन, तर हुँदो रहेछ, त्यो भित्र नियम रहेछ। त्यो नियम भएपछि उहाँलाई जब वाइल्ड कार्डमा इन्ट्री गराइयो अनि त्यसमा पनि रोस्ट हान्न पाउँदो, रोस्टमा पनि फेरि भोटिङ सिस्टम हुँदाखेरि अनि भोटिङ भयो। उहाँ जब भित्र प्रवेश गर्नुभयो, आफ्नो प्रतिस्पर्धी साथीहरूलाई पछाडि पारेर आफू अगाडि बढ्नुभयो, त्यति बेला त एकदम खुसी लाग्यो नि, एकदम खुसी। किनभने एक फेर आउट भएको मान्छे फेरि इन्ट्री भएर भित्र प्रवेश गर्दा त जो कोहीलाई पनि खुसी लाग्छ, एकदम खुसी लाग्यो नि त्यति बेला
एकदम माहौलै बेग्लै होइन?
एकदम।
विशेष गरी खड्गबहादुर पुन मगरले चाहिँ कस्तो खालको प्रस्तुति गरेको चाहिँ तपाईँलाई, अथवा भनौँ न होल सिजनभित्र कुन चाहिँ तपाईँलाई चाहिँ एकदम मन परेको क्यारेक्टर चाहिँ कुन छ?
उहाँको क्यारेक्टर त सबै राम्रो छ, उहाँ लगायत सबैकै राम्रो छ, तर धेरै जस्तो उहाँले अलि आफ्नो जीवनको भोगाइहरू सम्बन्धी नै गरिरहनुहुन्छ।
कहिलेकाहीँ त तपाईँको बारेमा पनि बोलिराख्नु भएको हुन्छ होइन?
एकदम।
उहाँ बोलिसकेपछि यहाँहरू घरमा अथवा तपाईँसँग भेट भएपछि के हुन्छ त त्यस पछाडि तपाईँले गाली गर्नुहुन्छ हुँदैन?
म गर्दैन, केही गर्दैन, किनभने उहाँको एउटा अधिकारको कुरो पनि हो नि त, मेरो भन्नु त अधिकार पनि हो नि त।
एउटा कन्टेन्ट हो होइन?
त्यही भएर मलाई
कतिपय कुरा त उहाँले जुन किसिमले उहाँबाट भन्नुहुन्छ त्यो हेरेर तपाईँले सुधार पनि त गर्नुहुन्छ होला नि।
अब त्यो बेला त्यति बेला भनिन्छ होला, त्यो थाहा पाइन्न। तर उहाँले भनेको अब त्यस्तो बनावटी छैन होइन, जबरजस्ती।
भनेपछि सबै रियल नै भन्नुहुन्छ होइन?
हजुर, धेरै
कतिपय कुरा त तपाईँको बारेमा पनि भन्नुहुन्छ नि त, फेरि दर्शकहरूले साँच्ची नै खड्कबहादुर पुन मगरको।
एकदम कुनै कुनै चिज त फेरि त्यो नहुन पनि सक्छ है, सबै होला भन्ने त छैन होइन। अब त्यो चाहिँ अब उहाँले चाहिँ अब धेरै जस्तो जबरजस्ती गर्नु भएको छैन कि, अलिकति मान्छेको जीवनलाई अलिकति नपत्याउँदो तरिकाले त्यसलाई भित्र गहिरेर सोच्न बाध्य खालको जस्तो सो देखाइरहनु भएको छ। त्यसमा पनि आफ्नै आफ्नै धेरै उहरू त्यस्तो हुँदा त खुसी लाग्छ। म त्यसमा कुनै पनि कम्प्लेन गर्दैन।
भनेपछि एकदम सन्तुष्टि हुन्छ। अहिले त लेडिज फ्यान पनि उहाँको धेरै बन्नु भएको छ, म्यासेजहरू आउला होइन?
एकदम हजुर,
तपाईँलाई आएको छ कि छैन? उहाँको फ्यानहरूले अथवा खबापुले आ लुपुडी उठाए भनेर दिनुहुन्छ कि उहाँको फोन आयो भने?
आउँछ त्यस्तो। अब खासमा हामी एकै ठाउँ हुँदै हुन्नौँ।
अहिले कमेडी च्याम्पियनले गर्दाखेरि दूरी अलिक टाढिएको छ होइन?
पहिलेदेखि दूरी त टाढै टाढै उहाँ, किनभने उहाँ दोहोरी साँझमा काम गर्ने मान्छे होइन।
ए गीत पनि गाउनुहुन्छ?
गीत भन्दा नि उहाँ डान्स हो, डान्स कमेडी जस्तै गर्नुहुन्थ्यो।
ए डान्स गर्नुहुन्छ।
गीत पनि हल्का फुल्का अलिअलि त्यस्तो, गायक चाहिँ होइन, गायक चाहिँ होइन उहाँ।
तर पनि मौकामा होइन, मौकामा छोड्नु पनि हुन्न।
केही केही थोरै थोरै हजुर उहाँले चाहिँ गाउनुहुन्छ। तर उहाँसँग भेटै हुँदैन कि, पहिलेदेखि त्यस्तै हो। दोहोरी साँझमा काम गर्ने उहाँले अब हामी सुत्ने बेला उहाँ काममा जाने हुन्छ, अब उहाँ आउने बेलामा हामी सुतिसकेका हुन्छौँ। अनि त्यस्तो अब यस्तो म्यासेन्जर हेर्ने, फोन उठाउने यताउति त्यस्तो कुनै समय हुँदैन। भए पनि मलाई अब त्यस्तो के हो कसो भन्ने चिया चर्चो गर्ने बानी पनि छैन मेरो।
अब कमेडी च्याम्पियन सँगसँगै 25 लाखको कुरो छ, त्यहाँ एउटा गाडीको कुरो छ होइन? कतिको आश गर्नुभएको छ तपाईँले चाहिँ?
हजुर होइन, यो आशभन्दा पनि सबैलाई सबैको विश्वास हो होइन। मेरो श्रीमान मात्र होइन, तिनैजनाको विश्वास हो। तिनैजनाले कतिको दर्शकहरूले विश्वास गर्नुहुन्छ, त्यो विश्वासको कुरो। अब त्यो 25 लाख र कार त आउन त आउने हो, एउटालै आउने हो, तर कसलाई जान्छ थाहै छैन।
कसलाई थाहा, के लाग्छ भर्सक आफ्नैमा आइदिएदेखि हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ कि हुँदैन? त्यो त भइहाल्छ नि सबैलाई होइन?
त्यस्तो त अब हुनैपर्छ भन्ने त छैन। अब आश त ममा नि छ, अब अरूमा नि छ, सबैमा छ। जो जसले उहाँलाई भोट गरिरहनु भएको छ उहाँहरूमा नि छ आश, सबैमा छ आश, त्यही जस्तो लाग्छ मलाई।
अब उहाँ एकदमै रोमान्टिक, एक त मान्छेले टेलिभिजनमा होस् अथवा उहाँलाई बाहिर होस् देख्ने बित्तिकै उहाँको फेस देख्ने बित्तिकै मान्छेमा अलिकति मुस्कान आइहाल्छ कि, अलिकति कमेडी टाइपको देखिनुहुन्छ उहाँको होइन?
हजुर हजुर
विशेष गरी हाइट बुद्धि तामाङसँग पनि जोड्नुहुन्छ होइन, उहाँसँग पनि जोड्नुहुन्छ।
हजुर हजुर एकदम
घरमा चाहिँ तपाईँहरू बिच होइन भेट हुँदाखेरि कहिलेकाहीँ झगडा पर्छ पर्दैन?
हजुर। होइन, यो दुईजनामा झगडा नभएको जोडी चाहिँ को होला र?
भनेपछि पर्छ है, पर्छ भनेपछि होइन, ठ्याक्क ठुक्क पर्दा कसले पहिले फकाउनुहुन्छ?
होइन, त्यो झगडा त भइहाल्छ, तर रिसाउने चाहिँ श्रीमती नै हुन्छ होइन, जो कोहीको पनि श्रीमती हुन्छ जस्तो लाग्छ मलाई।
श्रीमती नै हो, अलिक धेरै टाढ्ने होइन?
अब जस्तै सामान्य कुरा के, अब श्रीमान बाहिरबाट अब आफ्नो कामबाट आएर एकदम तनाव भएर आइरहेको हुन्छ, घरमा चाहिँ श्रीमतीले अब कहिले नुन सक्यो भने हुन्छ, कहिले के सक्यो, त्यस्तोमा त्यस्तैमा अलिकति हुँदाखेरि अब रिस जो कोहीलाई पनि उठ्छ। त्यस्तैमा रिस उठ्दाखेरि चाहिँ फकाउने चाहिँ मेरो श्रीमान नै हो। श्रीमान नै फकाउनुहुन्छ, म पनि फकाउँछु, दुवैमा छौँ।
तर उहाँले कसरी फकाउनुहुन्छ के?
उहाँ त त्यही हो, धेरै जस्तो नाच्दिने चाहिँ हुन्छ। मलाई डान्सै देखाएर उहाँले हँसाउने मलाई, त्यो लगायत कुनै कुराहरू मैले जुन हाँसो लाग्छ मलाई त्यस्तो कुराहरू भनिदिनुहुन्छ, अथवा नबोलिकन पनि उहाँले एकदम हाउभाउले पनि मलाई हँसाउनुहुन्छ।
भनेपछि तपाईँको रिस धेरै बेर रहन दिनुहुन्न उहाँले होइन?
रहँदैन, मेरो रहँदैन
भनेपछि माया प्रेम बडो गजबको छ होइन?
एकदम। अब बिहेभन्दा अगाडि त्यस्तरी माया प्रेममा फसिएन, अहिले बिहे पछाडि एकदम फसिया छ।
होइन, बिहे अगाडि माया प्रेम गाढा र बिहे पछाडि अलिकति होइन कम हुनुभन्दा पनि बरु बिहे भइसके पछाडिको माया प्रेम ज्यादा अझ गाढा हुनु अझ राम्रो हो नि त होइन?
एकदम एकदम यो बिहे पछाडिको माया गाढा भए पनि बल्ल जीवन जिउन एकदम सजिलो हुन्छ र त्यो अगाडि बढाउन पनि सजिलो हुन्छ।
खड्कबहादुर पुन को चाहिँ होइन अलिकति कस्तो खालको स्वभावको मान्छे हुनुहुन्छ पर्दादेखि बाहिर चाहिँ?
उहाँ चाहिँ एकदम मिलनसार हुनुहुन्छ। उहाँ चाहिँ जो कोहीसँग पनि एकदम मिलनसार हो उहाँले।
महिला पुरुष यताउति त्यो भेदभाव गर्ने चलन छैन उहाँलाई। जति पनि जो दुःख पाएको हुन्छ, जो बुढो बच्चाहरू हुनुहुन्छ, उहाँलाई एकदम माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ उहाँको। उहाँले सोमा जस्तो जस्तो देखाइरहनु भएको छ, रियलमा पनि लगभग उहाँको सबै मिल्छ।
उहाँले प्राय कन्टेन्ट, उहाँले निकाल्ने कन्टेन्टहरू प्राय रियालिटी नै निकाल्नु भएको हुन्छ होइन?
धेरै जस्तो रियालिटी छ, किन आफ्नो गाउँठाउँको पनि छ, जस्तै द्वन्द्वमा को देखाउनु भएको थियो, त्यो पनि अब आफ्नो गाउँ क्षेत्रमा भोगेकै हो, त्यो उहाँले आफ्नै आँखाले देखेका कुराहरू पनि हो, त्यो पनि रियली हो। अब जो कोहीको जीवनमा त सबैकै रियली छ, जति पनि प्रतिस्पर्धी हुन्छ उहाँ सबैको रियली छ। अब पूर्वदेखि पश्चिमसम्म जो कोहीको एउटा न एउटा त हुन्छ नै, सबैको रियली छ जस्तो लाग्छ।
ओके, अहिले के कस्तो चलिरहेको छ? अब अलिकति भोटिङका कुराहरू पनि छन्। अहिले त सो रोकिएको छ किनभने चैत्र 1 गते फाइनल होइन, चैत्र 1 गते फाइनल छ।
हजुर हजुर हजुर
यसको लागि अहिले दर्शकहरूलाई जानकारी गराइहालौँ होइन। खबपु चाहिँ अहिले गृह जिल्ला जानुभएको छ, भोट अपिलको लागि हुनसक्छ होइन, धन्यवाद गर्नु भन्नको लागि हुनसक्छ जानुभएको छ होइन।
हजुर अब हजुर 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 एकदम एकदम।
के कसरी अहिले चाहिँ भोटहरू अपिल भइरहेछ त?
भोट त अहिले धेरै ठाउँबाट भइरहेको छ। अब उहाँलाई जिताउँ भन्ने एउटा अभियान पनि, हजुर जिताउ अभियान पनि लगाइरहनु भएको छ।
एउटा जिताउँ अभियान।
अब विदेशमा बस्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई माया गर्ने, उहाँहरूले पनि एकदम भोट गरिरहनु भएको छ। त्यति मात्र नभएर उहाँहरू अभियानमा पनि लगाइरहनु भएको छ। अब म पनि लागिरहेको छु, आफ्नो श्रीमानलाई अभियानमा लागिरहेको छु। घर फ्यामिलीदेखि लिएर अब माइती परिवार, आई आफन्त जति पनि उहाँलाई चिनेको हुनुहुन्छ, उहाँलाई माया गर्नुहुन्छ, सबै एकदम अभियानमा लगाइरहनु भएको छ। त्यस साथसाथै अहिले चाहिँ अब कमेडी च्याम्पियनले सो लास्ट फाइनलको लागि बाहिर पठाएको छ। अहिले चाहिँ अब आफ्नो जिल्ला अब कता हुन्छ, कसरी हुन्छ, हजुरहरूको आफ्नै भोटको लागि अपिल गर्नुहोस् भनेर फेरि छोडिदिनु भएको छ। त्यसको लागि श्रीमान अहिले अब आफ्नै जिल्ला लगायत छिमेकी जिल्लाहरूमा उहाँलाई जिताउने जति पनि हुन्छ उहाँहरूलाई अब धन्यवाद दिनुको साथसाथै अलिकति आफूलाई भोट पनि अपिल गरिरहनु भएको छ। यस्तै चलिरहेछ अहिले।
ओके, ठिक छ। अब लगभग फाइनल आउनै लागेको छ, धेरै पनि छैन होइन।
हजुर हजुर
तपाईँ भनिदिनुहोस् न त हाम्रो दर्शकहरूलाई, उहाँलाई भोट गर्नको लागि के गर्नुपर्छ, कसरी गर्न सकिन्छ? किनभने यो समय भोटिङको आवश्यकता छ, किनभने उहाँलाई फाइनलिस्ट बनाउनको लागि भोट नै हो सबैभन्दा ठुलो कुरो।
हो एकदम
जे गर्छ भोटले गर्छ।
एकदम एकदम। अब उहाँ लगायत जति पनि जसलाई मन पराउनुहुन्छ उहाँलाई भोट गर्ने तरिका नै एउटै हो, सबैलाई एउटै हो।
कसरी गर्न सकिन्छ? तर त्यो प्रतिस्पर्धी कोड चाहिँ बेग्लै हो नि त होइन?
हजुर त्यो अब कोड चाहिँ अब कन्टेस्ट नम्बरहरू फरक फरक छ, त्यही हो, तर तरिका त एउटै हो। अब सबैले ई सेवाबाटै हो गर्ने, बाहिरबाट कमेडी च्याम्पियनबाटै हो। उहाँहरूले कसरी गर्नुहुन्छ, देशभित्र रहने जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि अभियानकर्ता हुनुहुन्छ, जति पनि उहाँलाई मन पराउनुहुन्छ, उहाँहरूले चाहिँ ई सेवा एप डाउनलोड गरेर ई सेवाबाट उहाँलाई भोट गर्न सक्नुहुन्छ। एक भोट बराबरको 6 रुपियाँ लाग्नेछ भोटको लागि पैसा। बाहिर देश बाहिर रहने जुनसुकै विश्वबाट पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कमेडी च्याम्पियन एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। हजुरहरूको जतिवटा आइडी छ त्यतिवटाबाट भोट गर्न सक्नुहुनेछ।
जति पनि गर्न मिल्छ होइन, अनलिमिटेड।
हजुर, त्यो भन्नाले 24 घन्टाभित्र चाहिँ 5 भोट गर्न सक्नुहुनेछ एउटा आइडीबाट।
अब त झन् खबपु एकदमै व्यस्त हुने समय होइन।
हजुर
उहाँको त छोरी होइन, तपाईँको छोरी कति वर्षको हुनुभयो?
हजुर हजुर 4
उहाँको छोरी हुनुहुन्छ, उहाँ आउनु भएको छ, के भन्दै हुनुहुन्छ? ठिक छ, उहाँ गइसक्नुभयो फेरि। उहाँलाई पनि हामी देखाउने थियौँ तर उहाँ गइसक्नुभयो। सानी हुनुहुन्छ, एकदम चञ्चल हुनुहुन्छ।
हजुर
अब उहाँको त वर्ल्ड टुर त फिक्स हो, वर्ल्ड टुरमा त उहाँ जाँदै हुनुहुन्छ होइन।
हजुर। अब
फाइनलिस्टहरूलाई त वर्ल्ड टुरको पनि व्यवस्था छ नि त होइन?
त्यो छ होला, त्यति साह्रो मलाई थाहा भएन। अब अहिले चाहिँ अस्ट्रेलियाको लागि त अब फिक्स भइसकेको छ।
भनेपछि उहाँ अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
हजुर, उहाँ लगायत 5जना जाँदै हुनुहुन्छ, उहाँ प्रतिस्पर्धी 5जना जाँदै हुनुहुन्छ।
ओके, ठिक छ। अब हामी कुरालाई पनि छुट्याउँ। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै दर्शक लगायत हजुरलाई, यता क्यामेराम्यान भाइलाई, यो अब हजुरहरूको मिडियाको नाम के हो, म त
HK tube Nepal.
SK TV नेपाललाई पनि एकदम धन्यवाद। अनि जति पनि मिडियाहरू हुनुहुन्छ मिडियाहरूलाई पनि एकदम धन्यवाद। अनि जति पनि मेरो श्रीमानलाई यो स्थानसम्म ल्याउनु भयो उहाँहरूलाई पनि एकदम धन्यवाद। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने आफ्नोलाई भन्दा नि राम्रोलाई भोट गरेर जिताउनुहोस् भन्न चाहन्छु।
कस्तो राम्रो विचार है, एकदमै रमाइलो भयो होइन।
हजुर
विशेष गरी त तपाईँ पनि एकदम रमाइलो हुनुहुँदो रहेछ, आज भेटेर खुसी लाग्यो।
हजुर हजुर
र सबै मान्छे एउटा छोरा मान्छे होस्, कुनै पनि श्रीमानलाई एउटा सफलतामा पुर्याउनको लागि श्रीमतीको ठुलो हात हुन्छ भन्छन् होइन।
हजुर हजुर एकदम।
पक्कै पनि तपाईँको एउटा राम्रो भनौँ न, तपाईँको पनि एउटा ठुलो हात छ उहाँलाई यहाँसम्म पुर्याउनको लागि। अझ धेरै सपोर्ट गर्दै जानुहोला उहाँलाई होइन।
हजुर हजुर
भर्सक उहाँलाई देशको पहिलो कमेडी च्याम्पियन बनाऊ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुरहरूलाई एकदम धन्यवाद।